नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो लेखमा छलफल गर्दैछौँ।
नमस्ते।
लेखको शीर्षक छ बचत, भविष्यको कमाईको आधारशिला। यो विचार कि आजको बचत भोलिको कमाई बन्छ, अब यसको गहिराईमा पुग्ने हाम्रो प्रयास रहनेछ आज।
हो, अनि हाम्रो उद्देश्य पनि के हो भने यो लेखको आधारमा बचतका जुन सिद्धान्तहरू छन् नि, तिनलाई खोतल्ने अनि यसले कसरी व्यक्तिगत आर्थिक सुरक्षा, भविष्यका अवसरहरू, त्यो सबैका लागि जग बसाल्छ भनेर बुझ्ने।
यो केवल पैसा जम्मा गर्नु मात्रै होइन भन्ने तर्क छ है लेखमा।
हो, त्योभन्दा परको कुरा हो भन्छ लेखले।
ल, त्यसो भए सुरु गरौँ न त। बचतलाई कसरी परिभाषित गरेको छ त लेखमा? खालि खर्च नगर्नु मात्रै हो र?
यति मात्र होइन। लेख अनुसार अब बचत भनेको मूलत वर्तमानको जुन उपभोग छ नि, त्यसलाई भविष्यका लागि सार्नु हो। मतलब आज खर्च गर्न सकिने पैसालाई पछि आउने आवश्यकता वा कुनै राम्रो अवसर वा के अरे अप्रत्याशित घटनाहरूको लागि छुट्याउने त्यो प्रक्रिया हो बचत।
ए, लेखमा एउटा राम्रो उदाहरण पनि दिएको छ है, किसानले अर्को बालीको लागि बिउ जोगाएको जस्तै भनेर।
हो, त्यो बिउ त भविष्यको बाली भयो नि।
अनि आजको यो आधुनिक अर्थव्यवस्थामा पनि त्यो उदाहरण उत्तिकै सान्दर्भिक छ भन्छ लेखले।
लेखले त्यही तर्क गर्छ। जसरी त्यो बिउले भविष्यको बाली दिन्छ, हाम्रो बचतले पनि भोलिको आर्थिक वृद्धिलाई आधार दिन्छ। र यहीँनिर अब लेखले एउटा अर्को शक्तिशाली कुरामा जोड दिन्छ, त्यो हो चक्रवृद्धि ब्याज।
चक्रवृद्धि ब्याज, यो शब्द त सुनिराखेकै हो, तर साधारण ब्याजभन्दा यो कसरी फरक छ? लेखले सरल भाषामा कसरी बुझाएको छ?
अब लेखले यसलाई यसरी प्रष्ट पारेको छ कि तपाईँले बचत गरेको पैसाले ब्याज कमाउँछ, होइन? तर त्यो कमाएको ब्याज त्यत्तिकै बस्दैन, त्यसले पनि फेरि थप ब्याज कमाउन थाल्छ। जस्तो 100 रुपियाँले वर्षमा 10 रुपियाँ ब्याज कमायो भने अर्को वर्ष तपाईँको 110 रुपियाँमा ब्याज लाग्छ, पहिलेको 100मा मात्र होइन।
ए, त्यो सानो देखिने फरकले नै समय बित्दै जाँदा ठूलो असर पार्ने भयो।
हो नि।
यसलाई हिमपात प्रभाव वा स्नोबल इफेक्ट पनि भन्छन् क्यारे, होइन?
ठ्याक्कै। लेखले त्यसैलाई पहाडबाट गुडिरहेको सानो हिउँको डल्लोसँग तुलना गर्छ। त्यो गुड्दै जाँदा झन्झन ठुलो हुँदै जान्छ नि। तपाईँको बचत पनि समयसँगै त्यसरी नै बढ्दै जान्छ। त्यसैले लेखको जोड के छ भने जति चाँडो सुरु गर्यो अनि जति लामो समय दियो, त्यो भविष्यको कमाई उति नै धेरै गुणा हुन्छ।
ए, समयको ठूलो महत्त्व रहेछ। तर यो कमाई बाहेक बचतको अर्को कुन पक्षलाई महत्त्व दिएको छ त लेखले?
भविष्यको कमाई बढाउनु त छँदैछ, त्यो जत्तिकै महत्त्वपूर्ण अर्को पक्ष हो सुरक्षा। लेखले बचतलाई एउटा आर्थिक सुरक्षा कवच जस्तै भनेको छ।
सुरक्षा कवच।
हो, जीवनमा आइपर्ने अनिश्चितताहरू हुन्छन् नि, जस्तै स्वास्थ्य समस्या, जागिर जानु वा घरमा अचानक केही ठूलो मर्मत गर्नु पर्यो भने यस्ता कुराहरूको सामना गर्न बचतले ठूलो आड दिन्छ के।
हो नि, त्यो सुरक्षाको अनुभूति महत्त्वपूर्ण हुन्छ। यस्तो कवच भयो भने अप्रत्याशित समस्याहरू एकदमै सङ्कट बन्न पाउँदैनन् होला।
व्यवस्थापन गर्न सकिने चुनौती मात्र रहन्छन्।
अनि यसले दिने मानसिक शान्ति पनि त ठूलो कुरा भयो, होइन र?
निश्चय पनि। र यही आर्थिक स्थिरताले अब हामीलाई लेखले औँल्याएका अवसरहरूतिर हेर्ने आत्मविश्वास दिन्छ। सुरक्षाको जग बलियो भएपछि मात्र त अवसरहरूको फाइदा उठाउन सकिन्छ।
कस्ता अवसरहरू? जस्तै उच्च शिक्षा लिने कुरा होला वा आफ्नै व्यवसाय सुरु गर्ने, होइन?
हो।
अनि यसरी हेर्दा त बचतले ती ढोकाहरू खोल्ने साँचोको काम गर्ने भयो, जसले गर्दा त्यो पैसा साँच्चीकै भविष्यको कमाईमा बदलिने भयो।
एकदम। चाहे त्यो राम्रो शिक्षा लिएर आफ्नो कमाउने क्षमता बढाउने कुरा होस्, चाहे व्यवसाय सुरु गरेर सम्पत्ति सृजना गर्ने होस् वा घर किन्ने योजना होस्, यी सबैका लागि बचतले नै त्यो आवश्यक वित्तीय आधार तयार पार्छ। लेखले भन्छ नि, बचत भएन भने यी सपनाहरू केवल सपनामै सीमित हुन सक्छन्।
तर बचत गर्न त फेरि सजिलो छैन, होइन? खास गरी जब तत्कालका आवश्यकता र इच्छाहरू यति धेरै हुन्छन्। लेखले यो मनोवैज्ञानिक पक्षबारे केही भन्छ?
लेखले यसमा के प्रश्न पार्छ भने बचत गर्नु भनेको कन्जुसाई गर्नु होइन अथवा जीवनलाई एकदम निरस बनाउनु पनि होइन, बरु यो चाहिँ अलि सचेत भएर खर्च गर्ने अनि आफ्नो पैसा कहाँ गइरहेको छ भनेर अलि योजनाबद्ध निर्णय लिने प्रक्रिया हो।
ए, मतलब अभावको मानसिकता होइन, बरु प्राथमिकता निर्धारण गर्ने कुरा हो।
हो।
के लेखले यसलाई बानी कसरी बनाउने भन्ने केही तरिका सुझाएको छ?
छ। लेखले सानो तर नियमित बचतको शक्तिमा जोड दिएको छ। हरेक महिना थोरै रकम भए पनि निरन्तर बचत गर्दा दीर्घकालमा ठूलो फरक पार्छ भनिएको छ। साथै अर्को सुझाव के छ भने हरेक पटक खर्च गर्ने निर्णय लिँदा एकछिन त्यसको दीर्घकालीन प्रभावबारे सोच्ने बानी बसाल्नुपर्छ रे।
ए, त्यो महत्त्वपूर्ण कुरा हो।
त्यसो भए निष्कर्षमा जाँदा बचत भविष्यको कमाइ हो भन्ने यो लेखको जुन मूल सन्देश छ, यसले हामीलाई के सिकाउँछ त?
अब यसले वित्तीय विवेकको एउटा आधारभूत तर निकै गहिरो सत्यलाई देखाउँछ जस्तो लाग्छ मलाई। बचत भनेको तपाईँले भविष्यको आफ्नो लागि गरिरहेको लगानी हो।
लगानी हो। यो लगानीले सुरक्षा दिन्छ, अवसरहरू सृजना गर्छ र अन्त्यतः एउटा अझै समृद्ध जीवनतर्फ डोर्याउन मद्दत गर्छ। यो केवल पैसा जोगाउनु मात्रै भएन, यो त आफ्नो भविष्य बनाउनु भयो।
सारमा भन्नुपर्दा बचतलाई प्राथमिकता दिनु भनेको भविष्यको उज्यालो सम्भावनाका लागि आजैबाट जग बसाल्नु रहेछ। अब यो छलफलको अन्त्यमा लेखको यही मूल विचारमा आधारित एउटा प्रश्न श्रोताहरूलाई सोच्न छोडौँ न त।
जरुर, राम्रो हुन्छ।
यदि हामीले आफ्नो बचतलाई केवल ब्याङ्कमा जम्मा भएको पैसा मात्र नसोचेर लेखले भने जस्तै भोलि आउने कमाईको रूपमा हेर्न थाल्यौं भने हाम्रा आजका ससाना आर्थिक निर्णयहरूमा, चाहे त्यो कफी किन्ने कुरा होस् वा अलि ठूला खरिद, कस्तो परिवर्तन आउन सक्ला, यसमा विचार गर्नुहोला।